र आज म दार्जिलिङ सहरबाट मिरिक भएर सिलगढी झर्दैछु। र विशेष आज मेरो यात्रामा यो दार्जिलिङबाट मिरिक जाँदाखेरिको बाटोमा के के अनि कस्ता कस्ता रमाइलो जग्गाहरू भेटिन्छ यो सबै म भिडियोमा। र अहिले म बतासे लुप आइपुगेको छु र यहाँ म बतासे गएर यहाँको रमाइलो दृश्यहरूलाई भिडियो मार्फत राख्नेछु। र मैले बतासे लुप आइसकेको छु। यसलाई खुबै सजी सजाउ गरेर राखिएको छ दार्जिलिङ टुरिज्म डिपार्टमेन्टले। यो मुनिबाट ट्रेन आएर यो लुपमा घुमेर माथिबाट जाँदाखेरि यो लुपको माथिल्लो आएको ट्रेन र यो मुनिबाट घुमेर फेरि माथिबाट जाँदाखेरि साँच्चै नै रमाइलो फिल गर्दो रहेछ। सानो ट्रेन आइसकेको छ। यो पहिला म निस्किएको छ। यात्रीहरू सबैजना हतारमा छन्। मानिसहरू हतार साथ यो ट्रेनमा चढ्नमा मस्त छन्। यसरी नै बगैँचाहरू पनि खुबै मनलाग्दो देखिने खासै टुरिस्टहरूको खुबै छाप छोडेको जहाँ ट्रेन भुइँमुनि एकपल्ट पसेर निस्कँदाखेरि सम्पूर्ण टुरिस्टहरूलाई नै आकर्षित गर्ने गर्छ। र यहाँ गोर्खा सैनिकको स्ट्याचु खडा गरिएको छ। तपाईँहरूलाई अलिकति अगाडि लगेर देखाउँदैछु। ट्रेन जाँदैछ। बतासेबाट ट्रेन लागिसकेको छ। अब दार्जिलिङ घुम स्टेसनसम्म यो जानेछ। अहिले घडी अब हामी देखि म बतासेबाट घुमतर्फ लाग्दैछु। अब हामी घुम स्टेसनको अगाडिपट्टि दाहिनेतर्फ सुखिया पोखरीको बाटो अगाडि बढ्दैछौँ। यो भनेको सुखिया पोखरी हुँदै मिरिक हुँदै सिलगढी जाने हुन्छ। र आज यहाँ लेप्चा जगतमा आएर यो लेप्चा जगत नेचर रिसोर्टमै बस्ने प्लान गरियो। र भित्र रुम पनि म देखाउनेछु तपाईँहरूलाई। यहाँनिर ठुल्ठुलो चिमलको रुखहरू देख्दैछौँ। यो मार्चमा नै फुलिसकेको हुन्छ र फुल्दा कति रमाइलो देखिएको थियो होला, त्यो म वर्णन नै गर्न सक्दिनँ। र यहाँनिर बङ्गला छ, लेप्चा जगत बङ्गला। नो इन्ट्री लेखिएको छ, तर पनि म पर्मिसन मागेर भित्र पस्नेछु। र यो यहाँको रुमहरू पिप्ली चाँप देख्नुहुँदैछ है, पिप्ली चाँप यस्तो रुखको नाममा रुमहरू राखिएको छ। यहाँनिर डाइनिङ हल र फरेस्टको जन पनि धेरै फरेस्ट डिपार्टमेन्टको लजहरू एकदमै रमाइलो हुन्छ। र यसको माथिल्लो रुममा चाहिँ हुन त मैले पर्मिसन लिएको छुइनँ। यसरी नै यहाँ गुराँस, रुमको नाम गुराँस। र यहाँनिर सिटिङ रुम।
सजाओ सिटिङ रुम देख्नुहुँदैछ। र यहाँनिर जाडोमा आगो बालेर सेक्ने, जहीँ पनि फरेस्टको मैले प्रायः देखेँ यस्तै खालके चिम्नी बनाइएको छ पहिलाबाट। र यो एकदमै एन्टिक टाइपको, यसमा माथि चिम्नी लगाइएको छ र यसले गर्दाखेरि धुवाँ पनि भित्र नआउने र आगो पनि ताप्न सकिने। यहाँनिर एकदमै ठुलो सिटिङ रुम बस्नुको लागि र यसरी नै यहाँनिर एउटा रुम पऱ्यो, यहीँ नै परेको छ र यसको नाम कटुस। यस्तै चाँप, गुराँस, कटुस अनि लामपाते यो क्षेत्र अथवा पहाडी क्षेत्रमा पाइने रुख।
र अब लेप्चा जगतको एक वान नाइट हल्टदेखि हामीले फेरि आजको यो यात्रा सुरु गरेका छौँ। र आज हामी यो सुखिया पोखरी अनि सिमाना हुँदै यो बाटो हाम्रो सिलगढी झर्नेछौँ।
र अहिले म सिमाना भ्यू पोइन्ट अथवा नेपाल बोर्डरमा छु र यहाँबाट एउटा भ्यू पोइन्ट जो कि अति नै राम्रो देखियो यो पोइन्ट चाहिँ।
र यो भयो तपाईँको सिमाना, जो भारत नेपालको सिमाना देखिरहनु भएको छ। यो जति पनि गाडीहरू यही दृश्यको निम्ति रोकिरहेको छ र यो पाटा चाहिँ यो पुरा नेपाल पर्न जान्छ। र आज अलिकति क्लाउडी क्लाउडी दिन छ।
यो भ्यू पोइन्ट पनि एकदमै आज क्लाउडी भएकोले गर्दाखेरि राम्रो छैन।
देख्नुहुँदैछ यहाँबाट टोटल्ली म नेपालभित्र पसिसकेको छु र यो नेपालबाट ल्याएर बेचिने सामानहरू, तर यहाँनिर अलिकति दाम अलिकति बेसी हुँदो रहेछ।
सिमानामा नेपालबाट ल्याएको सामानहरू, तर यहाँ दाम सोधिएको धेरै महँगो रहेछ। यहाँभन्दा सुकिया पोखरी धेरै कम्ती बजार लागेको थियो।
बरु यहाँभन्दा सुखिया पोखरी अघि एउटा बजार काट्यौँ, त्यो मैले ब्लग्समा राख्न सकिनँ, त्यहाँ अलिकति कम्ती पर्दछ।
हामी नेपालको बोर्डरमै छौँ। यो सडक चाहिँ नेपाल पर्दै इन्डिया पर्दैछ अनि सडकदेखि यता चाहिँ नेपाल पर्दो रहेछ।
र हाम्रो यो गाडीदेखि उँभो सडकदेखि माथि चाहिँ इन्डिया पर्यो र यता जो म हिँडिरहेको छु यो दोकानहरू यो सबै नेपालमा पर्दछ।
हामी नेपालको हाइवे।
र हामी यहाँबाट सिधै ओह्रालो झऱ्यौँ र अब हामी केही क्षणमा अगाडि पशुपति नगर पुग्नेछौँ। यो रमाइलो बाटो छ, यो रमाइलो बाटो हुँदै पशुपति नगर पुग्नेछौँ। र यसरी टुरिस्ट गाडीहरू यहाँ रोकिरहेको छन् पशुपति नगरलाई भिजिट गर्नको निम्ति। सबै टुरिस्ट गाडीहरू यो सिलगढीतर्फबाट आएर यहाँ रोकिरहेका छन् भने हामी फेरि दार्जिलिङ भएर सिलगढीतर्फ गइरहेका छौँ। र विशेष यो सानो पशुपति नगर यहाँ एउटा गेट देखिँदैछ, यहाँबाट नेपाल पस्ने यो गेट हो। र हामी भने लेफ्ट रोड पक्रेर ओह्रालो झर्नुपर्ने हुन्छ। र यहाँ धेरै प्रकारको नेपालको सामानहरू पाइने गर्छ।
अहिले पशुपति नगरदेखि केही तल यो गोपालधुरा टी स्टेट आइपुगेको छौँ। यो अति नै सुन्दर टी स्टेट छ, जहाँ धेरैवटा पिक्चरहरू सुटिङ गर्ने गरिन्छ भन्ने पनि जान्नमा आयो। अनि यो एउटा थुम्का थुम्काले बनिएको टी स्टेट हेर्दै नै अलिक यति साह्रो हामीलाई मजा फिल भइरहेको छ है। अब भने हामी मिरिक बजार आइपुगेको छौँ र यो मिरिक बजारबाट हामी लेक साइड भएर नै हामी सिलगढी झर्ने हामीले विचार गऱ्यौँ। मिरिकमा आएको छु र बोटिङ चलिरहेछ सबैजना। यो अलिकति पानी भने अलिकति गन्दा गन्दा पानी छ। यसलाई अझै सबैजना हर्स राइडिङ गर्नुमा मस्त छन्। अहिले टाइम नभएकोले गर्दाखेरि मलाई सिलगढी पुग्नु छ, यसकारण म हर्स राइडिङ गर्न सक्न पाइनँ। यति नै छ। सबैजनाले यसलाई राम्रोसँग ध्यान दिएर यो नदीलाई अथवा यो लेकलाई स्वच्छ राख्न आवश्यक छ। यो लेकलाई स्वच्छ राखेन भने फेरि पनि मिरिक पहिला एकपल्ट एकदमै सुकेको थियो र त्यस्तै हुने अवस्था पुग्नेछ। मिरिकमा यसरी बोटिङहरू चलिरहेको छ, सबैजना बोटिङमा मस्त छन्।
अब भने हामी पहाडलाई छाडेर यो एउटा ब्रिज क्रस गरेपछि सिधै सिलगढीतर्फ, सिलगढीको यो प्लेन रोड अथवा सुकुनाको रोड भनौँ है, यो बाटोमा हामी आइपुगिसकेका छौँ। र अब हामी सिधै गएर आज एउटा सिलगढीको होटलमा बस्ने हामीले तय गरेका छौँ। आज भने सिलगढीको यो सिन्क्लेयर्स होटलमा बस्ने मौका मिलेको छ र विशेष आजको गेस्ट टाइम्स अफ इन्डियाका एडिटरसित मेरो भेट भएको थियो र उहाँले यो सिन्क्लेयर्स होटलमा आज बस्ने तय गर्नुभएको रहेछ र म पनि यसमा बस्ने मौका पाएँ। यो अति नै सुन्दर होटल अनि महँगाई पनि धेरै नै रहेछ र तर बस्नको निम्ति अति नै सुन्दर होटल यहाँ सिलगढीमा। सायदै यतिको होटल प्राय प्राय दुई चार होटल बाहेक अरू छैनन् होला भन्ने नै मलाई भान भयो। र मेरो यो भ्लग्स आजलाई यतिमै राख्न चाहन्छु। धन्यवाद।